94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। विश्वभरि महामारीका रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणबाट आफ्ना जनताहरूलाई बचाउन सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को कार्यालय लागि परेको छ। हिजो मात्रै कोरोना भाइरसबाट बच्ने सचेतनामूलक सन्देशसहित माइकिङमा अव्यस्त रहेको सनपा 1 नम्बर वडा कार्यालय परिवारले हिजो मात्रै 500 थान मास्क र 500 पिस हात धुने साबुन वितरण गरेको छ। झिल्के डाँडाबाट सुरु गरिएको कार्यक्रम म्यालपोखरी, पटुवाथुम, तुमकोटको दलित बस्ती, उखले र लदाम बस्तीसम्म पुगेको वडा कार्यालय परिवार आज बाँकी बस्तीहरूमा सचेतनात्मक सन्देशसहित मास्क र साबुन वितरणमा खटिने सन्धिखर्क नगरपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्ष लक्ष्मण पराजुलीले बताउनु भएको छ।
सूचना।
हे साबुन पानीले राम्रोसँग हात धुनुहोस् है सबै हजुर, हात धुनुहोस् है सबै। कोरोना भाइरस लगाइहाल्यो भने छैन भन्छन् दबाई हजुर, छैन भन्छन्।
नोभेल कोरोना भाइरस कोभिड-19लाई नियन्त्रण गर्नका लागि सबैको साथ र सहयोग अपरिहार्य भएको हुँदा पछिल्लो समय विदेश तथा जिल्ला बाहिरबाट सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा भित्रिनु भएकाहरू घर परिवारसँग नबसी क्वारेन्टाइनमा बस्नु स्वयं र परिवारको हितमा हुने भएकोले ढिला नगरी स्वतःस्फूर्त रूपमा वडा कार्यालयका निर्वाचित जनप्रतिनिधिको सम्पर्कमा आइदिनु हुन अनुरोध गर्दछौँ। यसको साथै अन्य बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अति अत्यावश्यक काम बाहेक घरभन्दा बाहिर ननिस्किन अपिल समेत गर्दछौँ।
अनुरोधक सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय परिवार। थप जानकारीको लागि सम्पर्क 9857066922 र 9857063827। आफू पनि बचौँ र परिवार तथा समाजलाई पनि बचाऊ।
विश्वभरि महामारीका रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमणबाट बच्न सरकारले मुलुकलाई लकडाउन गरेसँगै यसको कार्यान्वयनका लागि जिल्ला प्रशासन कार्यालयले थप कडाई गर्दै गएको छ। अत्यावश्यक अवस्थामा बाहेक सर्वसाधारणलाई घरबाट ननिस्कन आग्रह गर्दै अत्यावश्यक वा समस्या परेमा नजिकको सुरक्षा निकायलाई सम्पर्क गर्न आग्रह गरेको छ। यसैगरी पाणिनी गाउँपालिकामा रहेका क्वारेन्टाइनहरूको अनुगमन गर्न हिँड्नुभएका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले पोखराथोकमा रहेको क्वारेन्टाइन अनुगमन गर्दै गर्दा स्थानीय 45 दिनको बिरामी बच्चालाई उपचारका लागि बुटोल लैजान पास उपलब्ध गराउनु भएको समाचार यति बेला चर्चामा रहेको छ। विश्वलाई चिन्तित बनाएको कोरोना भाइरस लगायतसँग केन्द्रित भई पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमलाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ र प्रविधि कक्षबाट प्राविधिक साथी उमेश बन्जाडेले अध्यक्ष अच्युत गौतमलाई चाहिँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहनु भएको छ र सम्भवतः हाम्रो प्रयास चाहिँ सफल भइसकेको मलाई चाहिँ जानकारी मिलेको छ। गौतमजी, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
धन्यवाद मुखजी।
कोरोना भाइरसको सम्भावित खतराका कारण यति बेला अर्घाखाँची जिल्ला पनि लकडाउनमा रहेको छ। भनिदिनुहोस् न आफ्ना पालिकावासीहरूलाई यस महामारीबाट बचाउन के कस्ता पहल कदमीहरूको तयारी भइरहेको छ नि पाणिनी गाउँपालिकामा?
पाणिनी गाउँपालिकाले हामी चाहिँ पहिला विदेशबाट र बाहिरबाट आएका मान्छेहरूको डाटा सङ्कलन गरेर राख्ने काम गऱ्यौँ र सँगै फेरि त्यहाँ स्वास्थ्यकर्मी, स्वयंसेविकाहरू र यहाँका चाहिँ गएर जनप्रतिनिधिहरू, शिक्षकहरूलाई परिचालन गरेर सबैलाई उहाँ बाहिरबाट आएको मान्छे सबैहरू घरमै आफ्नो सेल्फ क्वारेन्टाइनमा, घरभित्र पनि आफ्नो क्वारेन्टाइनभित्र बस्नुहोस् 14 दिनसम्म, त्यसपछि यो भनेर हामी सबैलाई सूचना प्रवाह गर्ने लाग्यौँ र सँगै फेरि भोलि कहीँ परिहाल्यो भनेर चाहिँ गएर विपद आइहाल्यो भने भनेर क्वारेन्टाइन व्यवस्थापन गर्ने कुरामा लाग्यौँ र केही सामानहरू सामग्रीहरू चाहिँ गएर लिएर आउने र त्यसको व्यवस्थापन गर्ने काममा हामी दिनरात खटेका छौँ र सबैलाई सूचना दिने, प्रवाह गर्ने।
हजुर
यसमा लकडाउन चाहिँ यो कसैको रहरको चाहिँ गरेर कुरा होइन, यो बाध्यता हो, यो जनता बचाउनलाई गरेको चाहिँ सरकारले गरेको काम हो।
हजुर।
त्यसले गर्दा योलाई अनुसार तरिकाले पुरा गरिदिनुहोस् र हामीहरू घरमै बसेर बस्यौँ र बाहिरको रोग चाहिँ घर फैलाउन दिएनौँ, बाहिरबाट ल्याउन दिएनौँ भने यो रोग चाहिँ सर्दैन। यो रोग हामी आफैले बाहिर गएर निम्त्याउने रोग हो, यो घरभित्र त्यसै आउँदैन भनेर सबैलाई चाहिँ सम्झाउँदै गरेका छौँ, सबैलाई परिचालन गरेका छौँ र यो डाटा सङ्कलन गर्ने काममा हामी लाग्यौँ। र यो डाटा सङ्कलन गर्दै गर्दा
पछिल्लो समयमा यसरी डाटा सङ्कलन गर्दा कतिजना पाणिनी गाउँपालिकामा भित्रिएको तपाईँहरूसँग तथ्याङ्क रहेको छ नि?
हाम्रो डाटा सङ्कलन गर्दा हाम्रो 8वटा वडामा साबिकका 8वटा गाविस अहिलेका 8वटा वडाभित्र 365 जना इन्डियाबाट भारतबाट आउनुभएको छ। 28 जना तेस्रो मुलुक यो बङ्गलादेश, दुबई, कतार, मलेसियाबाट गरेर 28 जना चाहिँ गरेर आउनुभएको छ।
हजुर,
नेपालका चाहिँ अर्घाखाँची जिल्ला बाहेक बाहिरबाट आएको चाहिँ गरेर 2100 जनाको चाहिँ हामीसँग रेकर्ड छ। त्यो रेकर्ड अनुसार हामी बढी विदेशबाट आएका 28 जनालाई र त्यसपछि 365 जनालाई अझ बढी चाहिँ गरेर निगरानी गरिरहेका छौँ भने नेपालबाट बाहिरबाट अरू जिल्लाबाट आएकालाई पनि हामी भर्सक बाहिर ननिस्किनु भनेर भनिरहेका छौँ। त्यही हिसाबले चाहिँ गरेर लागेका छौँ। पहिला सुरु सुरुको दिनमा अलिअलि जनताले पहिलो दिन चाहिँ नटके जस्तो गर्ने हामीलाई के गर्छ भन्ने गर्नुभएको थियो, तर अहिले चाहिँ गएर उहाँहरू आफ्नै उसमा क्वारेन्टाइनमा घरभित्रै बस्ने काम गर्नुभएको छ र अनुसार हिसाबले लगभग पालना गरेको अवस्था चाहिँ छ।
क्वारेन्टाइनको अवस्था कति रहेको छ? कति क्षमता बराबरको क्वारेन्टाइन स्थापना गरिसक्नुभयो र गर्दै हुनुहुन्छ, यसबारे पनि जानकारी गराइदिनुहोस् न।
हामी हिजो बेलुकासम्म हरिहर मावि पोखराचोकमा, देउराली मावि पटौटी, भानु मावि मैदान र कमला मावि पालीमा गरेर 40 ठाउँ 40वटा बेड चाहिँ निर्माण गरिसकेका छौँ।
हजुर,
आज चाहिँ गएर फेरि विद्या विनोद मावि अडगुरी, दातीबाङ मावि दातीबाङ, फसुवा टाकुरा मावि खिदिम र नेरा मावि खिदिममा गरेर 40वटा गर्दा 80वटा चाहिँ गरेर निर्माण चाहिँ सम्पन्न आज गर्छौँ। योसम्म 40 सम्पन्न भएका छन्।
पछिल्लो समयमा लकडाउन भएको अवस्था छ, स्थानीय तहमा केही जस्तै खाद्यान्न, औषधि लगायत केही समस्याहरू पनि देख्नु भएको छ वा छैन, कस्तो छ?
औषधि खाद्यान्नको अलि समस्या देखेको छैन, तर पनि हामी अब त्यसलाई खाद्यान्नलाई पनि अब सोचिरहेका छौँ। हामी जब जब घरमा कसैले किन्न पनि नसक्ने, किनेर ल्याउनु पनि नसक्ने, खान नपुग्ने, खान नपुग्ने त हामी नेपालीहरू लगभग धेरै नै छ पहाडमा, तर पनि कसै दोकानमा कसैले साबुन नपत्याउने, घर खानापिना मर्ने मान्छेहरू डाटा सङ्कलन गरेर उहाँहरूलाई पनि केही राहतको व्यवस्था गर्नुपर्छ भनेर गाउँपालिका अगाडि सरेको छ। आफ्नै वडामा कतिजना हुनुहुन्छ त्यस्तो अवस्था हेर्ने र कुनै ठाउँमा खाद्यान्न छैन, पसलमा सिद्धिएको छ भने उहाँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने हामी खाद्यान्न पसलहरूलाई टोलदेखि यहाँसम्म ल्याउने कुरामा सहजीकरण गर्छौँ। यति बेलासम्म त्यति बढी आएको छैन, दुई चार घरबाट खान सकियो भनेर भन्नुभएको छ। उहाँहरूलाई अब हामी आज बेलुकासम्म व्यवस्थापन गर्ने कुरामा हामी अगाडि बढेका छौँ।
जस्तो कि अध्यक्षज्यू, हिजो मात्रै हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू त्यहाँ अनुगमनको लागि जानुभएको रहेछ। उहाँ जाँदै गर्दाखेरि 45 दिनको बिरामी बच्चा चाहिँ उपचारका लागि बेडमा छटपटिएको अवस्थामा उहाँले फेला पारेर उहाँलाई चाहिँ बुटोलसम्म लैजान पास दिएको भन्ने कुरा चाहिँ प्रशासन निकट स्रोतबाट चाहिँ बुझिएको छ। के तपाईँहरू साँच्चीकै निरीह नै बन्नुभएको हो त?
हजुर,
तपाईँले चाहिँ त्यो एउटा स्थानीय सरकार भएर त्यहाँ चाहिँ दुख बिमार पर्दा सम्बन्धित अस्पतालसम्म पुर्याउन सक्ने चाहिँ चिजमा तपाईँहरू चुक्नु भएको त होइन कतै?
होइन, हामीहरू त्यसो अहिलेसम्म आएका बिरामीहरूलाई हामी चाहिँ एम्बुलेन्स अथवा अरू गाडीबाट पठाउने काम गरिरहेका छौँ। हामीसँग खबर भएका, हामीसँग समाचार आएका, हामीसँग चाहिँ सूचना आएका र अप्ठ्यारोमा परेका मान्छेहरूले हामीसँग सम्पर्क गर्नुभएको छ, उहाँहरूलाई गरेका छौँ। उहाँहरू आउँदै गर्दा कहिले बाटोमा झ्याप्प भए पनि होला, भेटिसकेपछि उहाँहरूले पठाउनु भएको होला, त्यो चाहिँ हुनसक्छ।
हजुर
तर बिरामी पनि को थियो त्यो थाहा भएन। तर अरू बिरामीहरू हामीसँग आएका मध्येमा मैले पनि 5-7 जना बिरामीहरूलाई पठाउने काम चाहिँ म आफैबाट सम्पर्क गरेर पनि भइसकेको छ। बिरामीहरू रोकिने काम चाहिँ भएको छैन। अत्यावश्यक ठाउँमा चाहिँ जाने काम र खाद्यान्न किन्ने काम मान्छेहरू रोकिएको छैन। अब यो देशको चाहिँ संहितामा आइसकेपछि हामी 46 सालमा बोधन ल्यायौँ, 63 सालमा फेरि अरू चाहिँ संहिता रह्यो, तर चाहिँ गएर ऐन चाहिँ पुरानो चलाउने, कानुन पुरानो चलाउने, त्यसो निर्माण नगर्ने चाहिँ काम भएको छ। अहिले पनि तपाईँको सङ्कटकालीन ऐन र यो चाहिँ गएर महामारी विपद महामारी रोगको चाहिँ जुन छ त्यो ऐन 2020 लागू भएको छ। त्यसमा जम्मा 100 रुपियाँ 200 रुपियाँ जरिमाना भन्छ, उति बेलाको चाहिँ गरेर ठुलो भन्न सक्छ त्यो एक महिना। तर हामीहरू निर्माण गर्ने कुरा पछि चाहिँ गएर हिजोको भन्दा अहिले चाहिँ नसोचेको अवस्था देखियो। राजनीतिक दलहरू सबैले नीति निर्माण गर्ने माथिहरूले सङ्घीय सरकारले चाहिँ गर्ने कुरामा हामीलाई अहिले दिएको पालिकाभित्र हामी पास गर्न दिन सक्ने, अन्त चाहिँ गरेर यो जिल्ला प्रशासन दिन्छ भन्ने हल्ला पनि छ। त्यसमा ठुलो हाम्रो बहस पनि भयो अस्ति। त्यो ठाउँमा हामी सरकार प्रमुख बन्दै जाने, हामी जिल्ला प्रशासनमा दिँदै जाने छैन। तर यो बेलामा हामी चाहिँ विवाद र डिबेट नगरौँ, तर चाहिँ यसको चाहिँ गरेर लडाइँ हामी बनाउनु पर्ने कानुनहरू चाहिँ हामी बनाउनुपर्छ। यो हाम्रा गाउँपालिका महासङ्घ र यो नगरपालिका राष्ट्रिय महासङ्घ पनि छन्, यिनीहरू पनि लड्ने, हामी लडेर आफ्नो अधिकार चाहिँ गर्ने कुरामा पछि लागौँ र लाग्नु पर्ने पनि हुन्छ। तर अहिले विपक्ष भएको छ, सबै मिलेर कसैसँग चाहिँ गरेर युवा रूपबाट ठुलो सानो भनेर नलाग्ने कुरा हामी नबोलेको मात्रै हो। तर कुनै ठाउँमा बिरामीहरू पर्दा अप्ठ्यारो पर्दा चाहिँ गरेर पालिकाबाट बाहिर गर्नुपर्ने अवस्था आएको छैन। हामी सबै नागरिकहरूलाई उचित ठाउँमा पुर्याउने प्रबन्ध चाहिँ मिलाएका छौँ र उहाँहरू आउँदा बिचमा देखेर पठाएको अवस्था हुनसक्छ। त्यो चाहिँ हो मुख्य।
गौतमजी, जस्तै मैले यहाँलाई एउटा अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ, यो कोरोना भाइरस जस्तो महामारी रोगबाट मैले मेरा पाणिनी गाउँपालिका जनतालाई बचाएरै छाड्छु भन्ने कुरामा तपाईँ कतिको आशावादी हुनुहुन्छ नि?
म चाहिँ सबै हाम्रा पाणिनी गाउँपालिकावासीहरू धेरै अनुशासित हुनुभएको छ। बाहिरबाट आएका कोही हुनुहुन्छ भने सबैलाई मैले अनुरोध गर्न चाहन्छु, कोही नयाँ अझै पनि लुकेर छिपेर रात बिरात आउनुभएको छ भने तपाईँ घरमा कोही पस्नुभएको छ भने हामीलाई भन्नुहोस्, उहाँलाई क्वारेन्टाइनमा हामी राख्छौँ 14 दिनपछि। त्यो 14 दिनपछि बल्ल चाहिँ रोगको निर्मूल हुन्छ। त्यो गर्नुभयो र अब चाहिँ बाहिरबाट आउने मान्छेलाई रोक्न सकियो भने हाम्रा पाणिनी गाउँपालिकावासीलाई हामी बचाउन सक्छौँ, त्यो ग्यारेन्टी छ। तर गएर भित्रबाट हामीलाई ढाँट्ने मलाई सन्चो भएको छैन भने आएको मान्छेलाई मेरै घरको छोराछोरी हो, मेरो नाति मलाई केही भएको छैन भनेर भन्नुभयो भने त्यसले महामारी रूपमा लिन सक्छ। त्यसले गर्दा सबै नागरिकहरू अनुशासित नहुँदासम्म नागरिकहरूले हामीलाई यो कुरामा सचेत नबन्दासम्म
नै मैले सोधेको तपाईँ चाहिँ यो रोगबाट चाहिँ आफ्ना पालिकावासीलाई बचाउन सक्छु भन्ने कुरामा चाहिँ आशावादी हुनुहुन्छ वा हुनुहुन्न इनकेस भविष्यमा?
म आशावादी छु, त्यसमा सबै अनुशासित चाहिँ बन्नुपर्छ। हामी त्यो गऱ्यौँ भने
अन्त्यमा सामुदायिक रेडियो सूर्योदय समाचार मार्फत थप केही भन्न चाहनुहुन्छ कि?
सामुदायिक रेडियो सूर्योदय मार्फत म सबैले यो संसार जगतबाट सबैले सुनिरहनुभएका र पाणिनीवासीहरू अथवा देशवासीहरूलाई आफ्नो ठाउँमा यो लकडाउनको बेलामा अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किदिनु होला, घरै बस्नु होला। यसलाई अनुशासित तरिकाले हामी पालना गऱ्यौँ भने यो रोग चाहिँ सर्दैन। यो रोगलाई हामी चाहिँ गरेर हामीलाई लिन आउँदैन, रोग हामी लिन जाने। त्यसले गर्दा सबै अनुसार हिसाबले बसौँ, सबै चाहिँ गरेर हाम्रो जुन अहिले हामी चाहिँ बजाएका सूचनाहरू छन् त्यो अनुसारमा लागू गऱ्यौँ भने अवश्य पनि हामी चाहिँ गरेर बच्न सक्छौँ। र सबै मिडिया जगतहरूले जसरी प्रचार प्रसारमा गरिदिनु भएको छ, सबै चाहिँ गरेर लाग्नुभएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी सूर्योदय एफएमले यो हाम्रो पाणिनी गाउँपालिकाको बारेमा चाहिँ जुन सूचना प्रवाह गर्ने काम र मेरा मन्तव्य कुराहरू राख्ने कुरा चाहिँ गरेर तपाईँहरूले दिनुभएको छ, त्यसलाई मुक्ति तपाईँ सहित सूर्योदय परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। यो ठाउँमा सबै विपदको बेलामा सबै एकजुट हौँ, सबै एकजुट बनेर यो वा त्यो भनेर कुरा काट्ने बेला होइन, हामी के गर्न सक्छौँ, के गर्दा राम्रो हुन्छ, त्यो सल्लाह सुझाव मलाई पनि तपाईँहरू पाणिनीवासीहरूले चाहिँ दिनुहोला। त्यो अब अगाडि बढ्न म तयार छु। तपाईँ हामी सबै मिलेर हातै मिलेर मालो गरेर अगाडि जाउँ। त्यसपछि भएका कमी कमजोरी रहेछन् भने अहिले कमी कमजोरी राखेर लुकाएर चाहिँ हुँदैन, त्यसलाई हामी सबैले मिलेर चाहिँ अगाडि बढेर यो चाहिँ रोगमा महामारीबाट बच्नुपर्छ। त्यसपछि चाहिँ छलफल गरौँला, यो केही भए अब चाहिँ के गर्नुपर्छ, के गर्नु पर्थ्यो भन्ने कुरो पछि गरौँला। अहिले केही गर्नुपर्ने छ भने तपाईँ पाणिनीवासीहरूले पाणिनी गाउँपालिकाले यो गर्नुपर्ने थियो, अध्यक्षले यो गर्नुपर्ने थियो भनेर तपाईँहरूले भन्नुहुन्छ भने सिधा सम्पर्क मार्फत, फोन सम्पर्क मार्फत केही सुझाव चाहिँ दिनुहोस्। तपाईँ हामी सबै मिलेर यो महामारीलाई अन्त्य गर्न सक्छौँ र यसलाई चाहिँ हामी जित्न सक्छौँ भन्न चाहन्छु। र विशेष गरी सूर्योदय एफएमलाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो टेलिफोन सम्पर्कमा आइदिनु भएकोमा हार्दिक आभारसहित अहिलेलाई म बिदा गर्छु अध्यक्षज्यू।
हस्, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पाणिनी गाउँपालिका अर्घाखाँचीका अध्यक्ष अच्युत गौतम। सन्धिखर्क नगरपालिकाको वडा नम्बर 1 स्थित हटारीनेटामा स्थापना गरिएको क्वारेन्टाइनमा 16 जना राखिएको छ। रोजगारीका लागि भारत पुगेको र आफ्नो घर फर्किएका 16 जनालाई सन्धिखर्कको हटारीनेटामा निर्माण गरिएको क्वारेन्टाइन कक्षमा राखिएको हो। जसमध्ये 9 जना घरमा पुगेर उपचारको लागि आएका र 7 जना घरमै पुग्न नपाएकाहरूलाई उद्धार गरी क्वारेन्टाइनमा राखिएको प्रशासन निकट स्रोतले जनाएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा सुनिँदै गर्दा जिल्लाको छत्रदेव गाउँपालिकाले आफ्ना स्थानीयहरूलाई स्थानीय स्तरमै उत्पादन गरी मास्क वितरण गरेको थियो। यसरी पूर्व सावधानीमा अमिट छाप छाडेको छत्रदेवले यति बेला के कस्तो तयारी गरेको छ भन्ने विषयमा केन्द्रित भई आज हामीले छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेललाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। लेखनाथजी, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
हस्, धन्यवाद मुक्ति सर।
सम्भावित कोरोना भाइरस संक्रमणबाट आफ्ना स्थानीयहरूलाई बचाउन के कस्ता रणनीति अवलम्बन गर्नुभएको छ नि?
मुक्तिजी, विश्व आक्रान्त भइरहेको यो कोरोना भाइरसका कारणले आक्रान्त भइरहेको अवस्थामा हाम्रो जस्तो परिवेष्टित र मुलुक नेपालमा पनि यसको सङ्क्रमण फैलिन सक्ने परिस्थिति र अहिलेसम्म देखिएका सङ्क्रमणकारीहरूको अवस्था हेर्दै गर्दा छत्रदेव गाउँपालिका स्थानीय सरकार भइसकेपछि हामीले गर्नुपर्ने सम्पूर्ण खालका तयारीहरू अगाडि बढाएका छौँ र प्रारम्भमा हामीले आम छत्रदेववासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो खालको महामारी विश्वबाट फैलँदैछ, यसबाट सचेत हुनका लागि हामी आह्वान गर्ने भनेर सूचना जारी गऱ्यौँ।
हजुर
दोस्रो चरणमा हामीसँग उपलब्ध डाक्टरहरू बीचमा अन्तर्क्रिया गराएर यहाँका आम नागरिक समाज, राजनीतिक दल, जनप्रतिनिधि, राष्ट्रिय कर्मचारी, स्वास्थ्य कर्मीहरूका बीचमा एउटा अन्तर्क्रिया कार्यक्रम गरेर यसको प्रभाव, यसबाट पर्न सक्ने असर र यसलाई रोकथाम गर्नका लागि अपनाउनु पर्ने विधिका विषयमा हामीले निरन्तर संवाद, छलफल, अन्तर्क्रिया गरेर हामी अहिले प्रत्येक स्वास्थ्य चौकीमा हामीले एक खालको हेल्प डेस्कको व्यवस्थापन गर्ने र फोकल पर्सन तोकेर व्यवस्थित ढङ्गबाट यसको निरोधात्मक उपायका विधिहरू अपनाएका छौँ भने आम जनतालाई घरभित्र बसिदिनका लागि हामी आह्वान गरेका छौँ र बिहान 6 बजेदेखि 9 बजेसम्मको अवधिमा उहाँहरूलाई किनमेल गर्नका लागि हामीले केही समय मात्रै बजार खुल्ने कुरालाई जानकारी गराएर अहिले जनताहरूलाई आन्तरिक होम क्वारेन्टाइनमै बस्ने र बाहिर ननिस्कने र यो प्रलय र महामारीको बेलामा जिउ जोगाउने कुरालाई सावधानी अपनाउने कुरामा छत्रदेववासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई गाउँपालिकाकै तर्फबाट हामीले विनम्र अनुरोध गरेका छौँ र विभिन्न वडाका टोल टोलमा हामीले माइकिङ गरेर आम जनतालाई यो रोगको बारेमा सावधानी अपनाउनु पर्ने विधि, कसरी बस्नुपर्ने, घरमा बस्दै गर्दा के गर्नुपर्ने, के गर्न हुने, के गर्न नहुने, सरसफाइमा कतिको ध्यान दिनुपर्ने, यी सबै कुराहरूबाट सुसूचित गराउने गरी गाउँपालिका अगाडि बढेको छ र पूर्व तयारी अनुरूप हाम्रा केही गतिविधिहरू अगाडि बढेका छन्।
हजुर
जस अन्तर्गत हामीले छत्रदेववासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई बाहिरबाट उपलब्ध हुन नसकेपछि यही स्थानीय तहमै हामीले मास्क निर्माण गरेर वितरण कार्य अगाडि बढायौँ।
हजुर।
सँगसँगै हामीले स्वास्थ्य संस्थामा पिपिईको व्यवस्थापन गर्ने, डाक्टरहरूलाई व्यवस्थित ढङ्गबाट राख्ने, क्वारेन्टाइनको व्यवस्थापन गर्ने र आइसोलेसनको पनि व्यवस्थापन गरेका छौँ र हामीसँग मौजुदा रहेका 3वटा एम्बुलेन्सलाई पनि हामीले चुस्त दुरुस्त अवस्थामा राखेका छौँ भने डाक्टर चालकहरूलाई पनि भोलि केही अप्ठ्यारो पर्न सक्छ भनेर हामीले अनकलको रूपमा अरू यस्ता ड्राइभर चालकहरूको पनि व्यवस्थापन गरेर तयारी अवस्थामा रहेको छ भने हामीसँग रहेका चार पाङ्ग्रे 2वटा सवारी साधनका लागि पनि तयारी अवस्थामा समितिहरू राखेका छौँ र हामीले अहिलेसम्म निर्माण गरेका 6वटा क्वारेन्टाइनहरूका लागि सबै क्वारेन्टाइनमा एमबिबिएस डाक्टर र 2वटा क्वारेन्टाइनको लागि हेलिप्याडको समेत व्यवस्थापन गरेर उच्च कोटिको विधि अपनाएर जनतालाई स्थानीय सरकार भएको अनुभूति गराउनका लागि हामीले कुनै पनि सहर र व्यवस्थित ठाउँमा भन्दा नेपालकै नमुनाको रूपमा यो सावधानी अपनाउने गरी गाउँपालिका अगाडि बढेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यू, जस्तै यहाँलाई एउटा आरोप पनि छ, तपाईँले पछिल्लो समयमा बाहिरी जिल्लाबाट आएकाहरूको चाहिँ डाटा सङ्कलन गर्ने काम गर्नुभएको छैन अरे नि। यदि यो कुरा सत्य होइन भने तपाईँसँग यदि तथ्याङ्क छ भने चाहिँ जानकारी गराइदिनुहोस्।
अहिले छत्रदेव गाउँपालिकामा भाग्यवश धेरै मान्छेहरू भारत लगायतका विदेशी मुलुकबाट समुद्र पारीबाट आउनुभएको छैन, तर अहिलेसम्मको सङ्ख्या हामी वडागत रूपमा 173 जना मान्छेहरू हाम्रो गाउँपालिकाभित्र बाहिरबाट आउनुभएको छ। काठमाडौँ, बुटवल, भैरवाका मान्छेहरूलाई हामीले यो तथ्याङ्कमा जोडेका छैनौँ र वडागत हामीसँग रिपोर्ट छ र सङ्घीय मामिला मन्त्रालय र जिल्लाका चारवटै सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालयलाई हामीले सबै ठाउँमा त्यो जानकारी र आधिकारिक रूपमा हाम्रो वेबसाइटमा पनि राखिसकेको अवस्था छ। बाहिरी कुराहरूभन्दा पनि तथ्याङ्कको हिसाबले गर्दै गर्दा, सावधानीको हिसाबले गर्दा मुक्ति सर कस्तो छ, मुक्तिजी के भन्न सकिन्छ भने हामी जुन ढङ्गबाट अगाडि बढेका छौँ, जुन तयारीका साथ अगाडि बढेका छौँ, छत्रदेव गाउँपालिका यो मानेमा भाग्यमानी पनि छ। स्वास्थ्यको क्षेत्रमा हामी निर्वाचित भएदेखि नै सचेत रहेर आम नागरिकहरूलाई कसरी स्वास्थ्यबाट सुरक्षित राख्न, बिरामी हुनबाट जोगाउन सकिन्छ भनेर अगाडि बढिरहेको अवस्थामा अहिले आएको यो कोरोना भाइरस कोभिड-19 को विषयमा पनि हामी सचेत छौँ। हामी के मानेमा सचेत छौँ भने बाहिरबाट कतिजना मान्छे आउनुभयो र कहाँ कहाँ हुनुहुन्छ, वडागत रूपमा हाम्रा क्वारेन्टाइनहरूमा वडा अध्यक्षको नेतृत्वमा त्यहाँको स्वास्थ्य कार्यालयको प्रमुखलाई सदस्य सचिव बनाएर रेड क्रसको सदस्य राख्ने र आम वडा जनप्रतिनिधिहरू सहितको एउटा टोली बनाएका छौँ। सुरक्षा निकायका साथीहरूलाई राखेर क्वारेन्टाइन व्यवस्थापन समिति समेत व्यवस्थापन गरेका छौँ र सङ्घीय मामिला मन्त्रालयले क्वारेन्टाइनको कार्यविधि समेत मापदण्ड समेत बनाइदिएकाले त्यो मापदण्ड अनुसार गाउँपालिका अगाडि बढेको छ। त्यस कारणले गर्दा बाहिरी कुराहरू कसले के भन्यो, कसले के सुनायो, कसलाई चुनावी राग छ, कसैलाई पार्टीगत राग पनि हुनसक्छ, ती कुराहरूप्रति हामी छैनौँ। हामी आम जनता छत्रदेववासी नागरिकहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ, सँगसँगै छत्रदेवसँग दक्ष जनशक्ति छ दाबीका साथ भन्न सक्छौँ। अहिले पनि हामीसँग रहेका 6 जना एमबिबिएस डाक्टर र थप 1 जना डाक्टर अमेरिकाबाट अहिले आइपुग्नु भएको छ र 7 जना एमबिबिएस डाक्टरलाई राखेका छौँ। छिमेकी नगरपालिका, गाउँपालिका र छिमेकी जिल्लालाई समेत आवश्यक पर्यो भने हामीसँग भएको मेडिसिन, हामीसँग भएका स्वास्थ्यका उपकरण र हामीसँग भएको स्वास्थ्यको दक्ष जनशक्तिलाई समेत प्रयोग गर्ने गरी छत्रदेव गाउँपालिका छिमेकलाई समेत सहयोग गर्ने अवस्थामा तयारी अवस्थामा रहेको छ। छत्रदेव गाउँपालिकाले आफ्ना छत्रदेववासीको मात्र नभएर छत्रदेववासीलाई मूल ठाउँमा राखेर अरू सहायक रूपमा पनि छिमेकी गाउँपालिका, नगरपालिका र छिमेकी जिल्लालाई समेत सहयोग गर्ने ढङ्गबाट हामी तयारी अवस्थामा रहेको कुरा म जानकारी गराउन चाहन्छु। मुक्तिजी,
भनेपछि यो महामारी प्रकोपबाट छत्रदेववासीलाई चाहिँ मैले बचाउन सक्छु भन्ने कुरामा तपाईँ विश्वस्त भएकै अवस्था होइन त?
हामी हिजो जनतासँग मत माग्दै गर्दा जनताका सबै इच्छाहरू पुरा गर्ने, हामी सकेसम्म तपाईँको रक्षक बन्नेछौँ भनेका छौँ। यो महामारीबाट जनताको रक्षा कवचको रूपमा स्थानीय सरकार प्रमुखको नाताले, स्थानीय सरकार प्रमुखको नाताले मात्र नभएर आम जनताको मत लिएर जनप्रतिनिधिको हैसियतले हाम्रा सबै वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू, राष्ट्रसेवक कर्मचारीहरू र यहाँका राजनीतिक दल, नागरिक समाज, पत्रकार मित्रहरू सबै यो क्षेत्रमा छत्रदेवको उत्साहपूर्वक जनतालाई सुसूचित गर्ने कुरामा लाग्नु भएको छ। त्यस कारणले जनतालाई निर्धक्कका साथ घरमा बस्ने, पारिवारिक जीवनमा व्यतीत गर्ने, नङ काट्ने, नुहाइधुवाइ गर्ने, घरायसी कामहरू पनि एक्ला एक्लै काम गर्ने गरी हामी त्यो व्यवस्थापन गरेका छौँ। र यहाँको व्यवस्थापकीय ढङ्गलाई हेर्ने हो भने यत्तिकै व्यवस्थापन सबैतिर गरियो भने सावधानीका ढङ्गबाट हामी सुरक्षित हुन सक्छौँ भन्ने अनुभूति हुने गरी हामी गरेका छौँ। मुक्तिजी, के पनि जानकारी हुन जरुरी छ भने जनतालाई धेरै तर्साएर धेरै चिजहरूमा यो हुँदैछ, मरिन्छ कि भन्ने डरभन्दा पनि तपाईँलाई थाहा छ छिमेकी मुलुक चाइनाबाट प्रारम्भ भएको यो रोग, त्यहाँ रोग लागेका मान्छेहरू त्यहाँ मृत्युवरण गरेको सङ्ख्याको 8% सङ्ख्या आत्तिएर अतालिएर मृत्युवरण गरेको भन्ने आएको छ।
हजुर
त्यस कारणले छत्रदेववासी मात्र नभएर सिङ्गो अर्घाखाँचीवासी बुवा आमा दाजुभाइ दिदीबहिनी र देशवासी जनताहरूले यो रोगबाट अतालिने होइन, सावधानी अप्नाए पनि हामी जोगिन सक्छौँ। आज तपाईँलाई थाहा छ इटलीमा जुन खालको घटना घट्यो त्यहाँ धेरै पटक अनुरोध गर्दाखेरि पनि डिस्को जाने, समूहमा काम गर्ने, कारखानामा बन्द नगर्ने गरेका कारणले आज त्यो परिस्थिति निर्माण भयो। त्यसै गरी वैभवशाली आफूलाई सम्झने अमेरिकी मुलुकले आज त्यहाँका न्युयोर्क जस्तो सिटीलाई बन्द नगर्दै गर्दा त्यहाँ महामारीको प्रकोप फैलिएको छ। राति 12 बजेको अपडेटलाई हेर्ने हो भने अहिले जुन खालको परिस्थिति निर्माण भएको छ त्यसलाई अध्ययन गरेर छत्रदेव गाउँपालिकाले के के सावधानी अपनाउन सकिन्छ भनेर हामी तयारी अवस्थामा रहेको अवस्था छ। र अहिले तपाईँलाई बताउँदै गर्दा हामीले चिलिकामा रहेको स्वास्थ्य चौकीमा हामीले 6 बेडको 7 बेडको क्वारेन्टाइन व्यवस्थापन गर्न सफल भएका छौँ।
हजुर,
त्यसै गरी बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा एमबिबिएस डाक्टरको नेतृत्वमा आइसोलेसन सेन्टर 4 बेड व्यवस्थापन गरेका छौँ। त्यसै गरी केरुङ्गाको बलकोट मध्य विद्याबोध माध्यमिक विद्यालयमा 10 बेडको क्वारेन्टाइन व्यवस्थापन गरेर हामी तयारी अवस्थामा छौँ भने यता आएर केरुङ्गाकै राशिमा हामीले 5 बेडको व्यवस्थापन गरेका छौँ। त्यसै गरी तपाईँ छत्रगञ्जको स्वास्थ्य चौकीको नयाँ बिल्डिङमा हामीले 6 बेड व्यवस्थापन गरेका छौँ र सूर्यथुम संयुक्त बहुमुखी क्याम्पसमा 10 बेड व्यवस्थापन गरिएको अवस्था छ भने हामी पूर्व तयारी अवस्थामा पनि रहेको अवस्था छ। त्यति मात्र नभएर यहाँ स्वास्थ्य कर्मीहरू र अत्यावश्यक कुराहरूलाई हामीले आफ्नै गाउँपालिकाले पास वितरण गरेर आवत जावतलाई पनि सहजीकरण गर्ने र सेवामूलक क्षेत्रका खाद्यान्न ढुवानी गर्ने, दुधका गाडीहरू र केही फलफुलका पसलहरूलाई पनि हामीले ओसार पसार गर्नका लागि सवारी साधनलाई पास व्यवस्थापन गरेर व्यवस्थित ढङ्गबाट वैज्ञानिक ढङ्गबाट गाउँपालिका अगाडि बढेको छ। साँच्चीकै छत्रदेववासी जनतालाई स्थानीय सरकार हुँदाखेरिको अनुभूति पाउने गरी महामारीमा अतालिने आत्तिने होइन भन्ने ढङ्गबाट गाउँपालिका अगाडि बढेको छ। मुक्तिजी, यो परिस्थितिलाई हेर्दै गर्दा, हाम्रो तयारी अवस्थालाई हेर्दै गर्दा हामी कहीँ नचुक्ने गरी काम गर्ने कोसिसमा छौँ र यो बेलामा हामीलाई धेरै साथीहरूले सहयोग गर्नुभएको छ। म यो बेलामा सम्झिन चाहन्छु र यहाँका राजनीतिक दल, नागरिक समाज, नेपाल रेड क्रस सोसाइटी, त्यसै गरी अर्घाखाँचीमा रहेको निर्माण व्यवसायी समितिले समेत हामीलाई 5 सिट व्यवस्थापन बेड व्यवस्थापन गरिदिएको छ र यी सबैप्रति छत्रदेव गाउँपालिका हार्दिक धन्यवाद दिन चाहन्छ। त्यसै गरी सञ्चार क्षेत्रमा रहेका अर्घाखाँचीका विभिन्न सञ्चार माध्यमहरू र छत्रदेव टेलिभिजन लगायतका सञ्चारका साधनहरू मार्फत हामीले आम जनतालाई सुसूचित गर्ने र अतालिने होइन, धैर्यतापूर्वक र सावधानीपूर्वक अगाडि बढ्नुहोस्। तपाईँको बिचमा स्थानीय सरकार छ, पहिला केही भयो भने तपाईँलाई माथि होइन, सरकार तपाईँको रक्षा कवच बनेर छत्रदेवका नागरिकहरूको जनलाई जीवनमा सहजता ल्याउनका लागि हामी कुनै कसर बाँकी नराखेर अगाडि बढ्ने गरी बसेका छौँ र छत्रदेवको अवस्थालाई हेर्दै गर्दा भोलि यहाँ हुन सक्ने महामारी भोकमरीको अवस्थालाई पनि हामीले मध्यनजर गरेर आपूर्ति व्यवस्थापनलाई पनि व्यवस्थित ढङ्गबाट व्यवस्थापन गरेका छौँ। त्यसै गरी स्वास्थ्य संस्थाहरूमा सेनिटाइजर लगायतका विविध कुराहरूमा हामीले व्यवस्थापन गर्ने कुराहरूमा औषधि आपूर्तिको व्यवस्थालाई पनि चुस्त दुरुस्त अवस्थामा हाम्रो स्वास्थ्य शाखाले त्यो व्यवस्थापन गरेको छ र कर्मचारी फाँटबाट पनि प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा हाम्रो कर्मचारी संयन्त्र पनि चुस्त दुरुस्त ढङ्गबाट अगाडि बढिरहेको अवस्थामा कुनै पनि संयन्त्रहरू हाम्रा बन्द नगरेर हामीले आम जनताका सेवा गर्ने ठाउँबाट जनताको जनप्रतिनिधिको हैसियतले गर्न सकिने सबै खालका भूमिका निर्वाह गर्ने गरी अगाडि बढेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। मुक्तिजी,
यो जोखिमपूर्ण अवस्थामा यहाँहरूलाई सफलता मिलोस्, हाम्रो तर्फबाट पनि शुभकामना व्यक्त गर्दै हाम्रो टेलिफोन सम्पर्कमा आइदिनु भएकोमा हार्दिक आभारसहित अहिलेलाई म बिदा गर्छु अध्यक्षज्यू।
धन्यवाद। तपाईँ र तपाईँको सञ्चार माध्यम मार्फत जुन खालका हाम्रा कुराहरू आम जनताका बीचमा राख्ने अवसर प्रदान गरेकोमा तपाईँको सञ्चार माध्यम र तपाईँको सिङ्गो टिमप्रति छत्रदेव गाउँपालिका हार्दिक आभार प्रकट गर्न चाहन्छ। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल।